दर्शकवृन्द, आजको भिडियोमा नेपालको ए टिमले लगातार जितेपछि अब नेपाली समर्थकहरूको माग यो छ कि अब नेपालको ए टिम र नेपालको सिनियर टिम बीचको भिडन्त गराउनुपर्छ। नेपालको सिनियर टिममा गैर जिम्मेवारी ब्याटिङ गरिरहेका छन्, नेपालको ए टिमले भने यति जिम्मेवारीपूर्ण ब्याटिङ, सुझबुझका साथ ब्याटिङ गरिरहेका छन् र हरेक खेलहरू आफ्नो पक्षमा पारिरहेका छन्। यस्तो खालको जित चाहिन्छ नेपालको सिनियर टिमबाट पनि, यो आशा नेपाली समर्थकहरूले गरेका छन्। के नेपाल क्रिकेट संघ क्यानले अब फेरि नेपालको ए टिम र नेपालको सिनियर टिम बीच म्याच गराउनुपर्छ, त्यहाँबाट खेलाडीहरू छनौट गर्नुपर्छ, यो विषयमा धेरैजनाले आवाज उठाउन पनि थालेका छन्। यो विषयमा भिडियोमा चर्चा रहनेछ। नेपालको सिनियर टिमले भन्दा नेपालको ए टिमले लगातार जितेको छ, त्यो पनि लिग 2 मा टपमा रहेको दुई टेबल टपरहरू टिम विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै जित पनि निकाल्न सफल भएको छ। यस जितको बारेमा तपाईँहरू के भन्नुहुन्छ? नेपाल ए टिमका खेलाडीहरूको प्रदर्शनको बारेमा के भन्नुहुन्छ? विस्तृत रूपमा यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। दर्शक महानुभावहरू, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपालको ए टिमले क्या शानदार प्रदर्शन गरेको छ। मुलपानी मैदानमा भएको खेलमा स्कटल्यान्ड विरुद्ध पहिलो खेलमा 45 रनको सनसनीपूर्ण जित निकालेको थियो। त्यस्तै गरी दोस्रो खेलमा युएसए विरुद्ध पनि सनसनीपूर्ण जित निकाल्न सफल भएको छ। 3 विकेटको जित निकाल्न सफल भएको थियो। 7 विकेट गुमाएर एक ओभर बाँकी छँदै नेपाल क्रिकेट टिमले 262-63 रन बनाउँछ भने नेपालको ए टिम कुनै सिनियर टिम भन्दा कम छैन भन्ने यहाँ प्रमाणित भइसकेको छ। नेपालको सिनियर टिमले भन्दा पनि उत्कृष्ट प्रदर्शन नेपालको ए टिमका खेलाडीहरूले गरेका छन्। किन पनि भन्नुहुन्छ भने स्कटल्यान्ड र युएसए जस्तो टिम लिग 2 मा त्यो पनि हार नमानिकन पोइन्ट्स टेबलको टपर टिम नै रहेका छन् दुवै टिम। यो टिम विरुद्ध यस्तो शानदार प्रदर्शन गर्नु भनेको कुनै चान्चुने कुरा त पक्कै पनि होइन। त्यो कारणले गर्दाखेरि पनि यहाँ सोच्न बाध्य बनाएका छन् हर कोहीलाई, हर कोहीको प्रेडिक्सन गलत साबित गरिदिएका छन् नेपाल ए का खेलाडीहरूले। नेपाल ए वास्तवमै भन्ने हो भने नेपालको सिनियर टिम भन्दा पनि मजबुत टिम बनेको छ भनेर धेरैजनाले चर्चा गरेका छन्। पछिल्लो समयमा केही यस्ता खेलाडीहरू पनि निक्लिएका छन् जसले दबावमा पनि संयमित भएर ब्याटिङ गरे, दबावमा पनि संयमित भएर बलिङ गरे, लाइन एन्ड लेन्थमा काम गरे र उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो टिमलाई जिताउन सफल भए। हतारमा निर्णय गरेका छैनन्, आत्मविश्वासी सटहरू खेलिरहेका छन् ब्याटरहरूले पनि। हेरौँ न, पछिल्लो समयमा युवा खेलाडी मयन यादव ओपनर ब्याटर हुन्, ओपनिङ गर्दै 45 रनभन्दा माथि बनाए स्कटल्यान्ड विरुद्ध त्यो दबावको पारीमा पनि। त्यस्तै गरी दोस्रो खेलमा युएसए विरुद्ध उनले 5औं नम्बरमा ब्याटिङ गर्न आएर पनि आफूलाई कसरी त्यहाँ एडजस्टमेन्ट गरे र आफूलाई त्यो कन्डिसनमा ढाले र उत्कृष्ट सट्सहरू खेलेका थिए उनले। उनको सट्सहरूमा लागेको थिएन कि उनी कोही दबावमा छन् र उनीमा चाहिँ आत्मविश्वास छैन, पूरा आत्मविश्वासले भरिएको सट्सहरू उनले खेलेका थिए र नेपाल क्रिकेट टिमलाई जितको आधारसम्म तय बनाएका थिए। मयन यादव 5औं नम्बरमा पनि खेल्न सक्ने, नम्बर 1 मा पनि खेल्न सक्ने। यद्यपि उनले मैले ओपनिङमा नै खेल्न मलाई राम्रो लाग्छ, ओपनिङ नै खेल्न मनपर्छ भनेर पनि उनले भनेका थिए। तर पनि उनको पारी शानदार थियो, 80 बलमा 72 रन बनाएका थिए। त्यसैले पनि नेपालको ए टिमले जित्न सफल भयो। त्यस्तै अर्का खेलाडी पवन सराफ, उनी फिनिसिङ टचमा देखिएका छन्। लगातार लामो समयदेखि नेपाली क्रिकेटमा भित्र बाहिर रहँदै आइरहेका पवन सराफले अन्तत अब नेपालको सिनियर टिममा पनि फिनिसिङको भूमिका निभाउन सक्छन्, अलराउन्डरको भूमिकामा उनी आउन सक्छन् भन्नेमा कुनै दुई मत छैन। पवन सराफको सर्ट सेलेक्सन हेर्दाखेरि लाग्थ्यो कि उनले यति शानदार प्रदर्शन गरिरहेका छन्, जुन कुनै सर्ट्स पनि उनको बाउन्ड्री बाहिर जान्छ जस्तो टाइपको उनले सर्ट्सहरू खेलिरहेका छन्। पवन सराफ छोटो इनिङ तर एकदमै आक्रामक र एकदमै शानदार इनिङ उनले खेल्न सफल भएका छन्। त्यो कारणले गर्दाखेरि पनि नेपालको फिनिसिङमा यस्तो खालको ब्याटर पनि चाहिन्छ भनेर उनले आफूले आफूलाई प्रुभ पनि गरेर देखाएका छन्। पवन सराफ भए, मयन यादव जस्ता खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरेका छन्। टप अर्डरमा चाहिँ देव खनालको प्रस्तुति राम्रो देखिएको छ भने सन्दीप जोराको पनि मिडिल अर्डरमा ठिकठाकै देखिन्छ, कुशल मल्लको पनि ठिकै प्रदर्शन आइरहेको छ र अझै ठूलो पारीमा उनीहरूले कन्भर्ट गर्न सकिरहेका छैनन्, त्यो पनि आउला। अब दुई खेल बाँकी रहेको छ। मैले मनमा लागेको कुरा के छ भन्दाखेरि एउटा बायाँ हाते ब्याटर नेपालको टिमलाई चाहिएको छ टप अर्डरमा अथवा मिडिल अर्डरमा भनौँ न। यो अवस्थामा चाहिँ इशान पाण्डे खेलेका छैनन्, इशान पाण्डेलाई खेलाएको छैन। अब दुईवटा म्याच बाँकी छ युएसए र स्कटल्यान्ड विरुद्ध। यी दुईवटा म्याचमा अवसर नपाएका खेलाडीहरूले अब यहाँ आफूलाई एडजस्टमेन्ट र प्रुभ गर्न सक्नेछन् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। नेपालको ए टिममा विशेष गरेर बायाँ हाते ब्याटरहरूले राम्रो प्रदर्शन गरिरहेका छन्, बलरहरू पनि त्यस्तै छन्, लेफ्ट आर्म स्पिनरहरूको बाहुल्यता बढी छ यो टिममा। त्यो कारणले गर्दाखेरि पनि युएसए स्कटल्यान्ड जस्तो टिमलाई नेपाल क्रिकेट टिमले दबावमा राख्न सकेको हो दर्शक महानुभावहरू। त्यसैले पनि नेपालको सिनियर टिममा पनि लेफ्ट आर्म स्पिनरको बाहुल्यता बढाउनुपर्छ भन्ने कारण मैले त्यही नै हो बार बार, र बायाँ हातले ब्याटर पनि ल्याउनुपर्छ। त्यो कारणले गर्दा बलर र ब्याटरहरूलाई दबाव हुन सक्छ विपक्षी टिमको। त्यसैले पनि यो रणनीतिमा काम गर्नुपर्ने हुन्छ। ए टिमबाट केही खेलाडीहरू इन्क्लुड गर्नुपर्छ नेपालको सिनियर टिममा जस्तो लाग्छ। अब धेरैको चाहना के छ भन्दा अहिले लगातार ए टिमले जितिसकेपछि नेपालको सिनियर टिम भन्दा त यही टिमलाई बरु सिनियर टिम बनाऊ, यही टिमले चाहिँ राम्रो गर्न सक्छ, यही टिमले स्कटल्यान्ड युएसए जस्तो सबै टिमहरूलाई हराउँदै लिग 2 मा टप 4 मा पुग्नको लागि यो टिम अगाडि बढ्नेछ। त्यस्तै गरी ओडिआई स्ट्याटस पनि यो टिमले जोगाउन सक्नेछ, यो टिममा क्षमता छ भनेर पनि धेरैजनाले चर्चा गरेका छन्। अब त्यसो पनि हुँदैन भने नेपालको सिनियर टिमसँग नेपालको ए टिमको म्याच गराउँ, भिडन्त गराउँ हैन, त्यस पछाडिबाट फेरि खेलाडी छनौट गरौँ भनेर पनि धेरैजनाले माग राखिरहनु भएको छ। यो अहिले गर्दा सम्भव छैन होला, पछि चाहिँ हुन पनि सक्छ, तर अहिले किन भन्दा नेपालसँग त्यति धेरै पर्याप्त समय छैन। नेपालको सिनियर टिमसँग अब 12 मेबाट लिग 2 का खेलहरू खेल्ने हो, त्यस कारणले गर्दाखेरि समय त्यति छैन। अब नेपालको ए टिमसँग पनि छैन, नेपालको ए टिमले पनि स्कटल्यान्ड, युएसए जस्तो टिमहरूसँग खेलिरहेको छ। त्यस पछाडि लगत्तै फेरि लिग 2 का म्याचहरू सुरु हुने भएको कारणले गर्दा अहिले समय छैन। तपाईँहरूको माग पनि पुरा हुनेछ, तर पछाडि अहिले चाहिँ सम्भव छैन। दर्शक महानुभावहरू, यो माग तपाईँहरूले नराख्नुहोला। बरु यहाँबाट नेपाल एबाट कुन खेलाडीहरू नेपालको सिनियर टिममा लैजाँदा ठिक हुन्छ र टिम ब्यालेन्स र कम्बिनेसन राम्रो बन्न सक्छ भन्ने विषयमा चाहिँ हामी चर्चा गर्न सक्छौँ। यो विषयमा तपाईँहरू पनि आफ्नो धारणा राख्नुहोला तलको कमेन्ट बक्समा। कुन कुन खेलाडीहरूलाई विशेष गरेर बायाँ हाते ब्याटर र लेफ्ट आर्म स्पिनरलाई चाहिँ नेपालको सिनियर टिममा इन्क्लुड गर्नुपर्छ र मात्रै युएसए स्कटल्यान्ड जस्तो टिमलाई हराउन सकिन्छ जस्तो लाग्छ। युएसए स्कटल्यान्डको टिममा प्रायः जसो दायाँ हाते ब्याटरहरू नै छन्, त्यो कारणले गर्दा नेपालबाट लेफ्ट आर्म स्पिनरको भूमिका महत्त्वपूर्ण हुन सक्नेछ। लेफ्ट आर्म स्पिनरको बलबुटामा नै नेपालको ए टिमले शानदार प्रदर्शन गरेर जिताएको छ र त्यो हामीले देख्दा देख्दै अब पनि लेफ्ट आर्म स्पिनर, स्तरीय लेफ्ट आर्म स्पिनरहरू नेपालको सिनियर टिममा राख्दैनौँ भने त्यो हामी आफैलाई घाटा हुन जानेछ। सेलेक्टर टिम, कोच, क्याप्टेनले पनि यसमा चाहिँ रणनीति बनाउनेछन् भन्ने जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ यो बारेमा तल कमेन्ट बक्समा लेख्नुहोला र अब कुन कुन खेलाडीहरूले नेपालको ए टिमबाट खेल्नुपर्छ जस्तो लाग्छ त्यो बारेमा पनि लेख्नुहोला। नेपालको ए टिमबाट इशान पाण्डेले अहिले खेलिरहेका छैनन्। नेपालको ए टिमले जित्नुको मुख्य कारण पनि के छ भन्दा धेरैजना खेलाडीहरूको प्रयोग भएको छ। 10 जना बलरहरूले खेलेका छन्, 8 जना ब्याटरहरूले ब्याटिङ गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि जित सम्भव भएको, यसमा कुनै दबाब पनि भएन, प्रेसर हुने नै भएन हैन। त्यो कारणले गर्दाखेरि पनि निर्धक्कको साथ, निडरको साथ नेपालको ए टिमले अभ्यास म्याचमा खेल्ने भयो। यसमा हारे पनि जिते पनि कुनै घाटा नाफा भन्ने कुराहरू केही पनि छैन। त्यसै कारणले गर्दाखेरि पनि नेपालको ए टिमले दमदार प्रदर्शन गर्यो र जित्यो भन्दा फरक नपर्ला। अब नेपालले लिग 2 खेल्छ, त्यहाँ त प्रेसर हुन्छ, त्यहाँ कन्डिसन कस्तो हुन्छ त्यो अनुसार खेल्नुपर्ने हुन्छ। हामीले भन्दा उनीहरूले अझै धेरै राम्रो रणनीतिहरू बनाउँछन्, त्यसैले पनि प्रेसर आउने हो त्यो खेलमा। लिग 2 को यो आधिकारिक खेल भइसकेपछि स्वत दबाब नेपाली खेलाडीहरू र अन्य टिमहरूलाई पनि आउनेछ। त्यसैले पनि यहाँ अभ्यासमा हारजित भन्दा पनि कुन खेलाडीले कस्तो खालको प्रदर्शन गर्यो भन्ने कुरामा रहन्छ। अब मेन कुरा अब दुईवटा म्याच रहेको छ। नेपालको ए टिमले फिक्स खेलाडीहरूलाई खेलाउनु पर्छ जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने 10 जना बलर युज गरेर 8 जना ब्याटरहरू युज गरेर लगभग 12-15 जना नै भएर यो खेल जित्नुको कुनै औचित्य हुँदैन। त्यो कारणले गर्दा आफ्नो स्ट्रेन्थ के हो, अब मेन खेलाडीहरू कुन कुन हुन्, अब बाँकी रहेको दुईवटा खेलमा चाहिँ आफ्नो मेन प्लेयरहरूलाई, मतलब प्लेइङ 11मा फाइनल प्लेइङ 11 यही खेलाडीहरूले नै खेल्ने, त्यो बाहेक अन्य खेलाडीहरूलाई बलिङ ब्याटिङमा विकल्प नदिने, त्यस्तो टाइपले खेल्नु पर्यो र मात्रै नेपालको स्ट्रेन्थ थाहा हुनेछ, कुन खेलाडी सक्षम हुनेछ र कुन खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सक्छ भन्ने कुरा बल्ल थाहा हुनेछ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ यस बारेमा पनि तल कमेन्ट बक्समा लेख्नुहोला। नेपालको सिनियर टिम भन्दा के नेपालको ए टिम साँच्चीकै बलियो हो त दर्शक महानुभावहरू, यो बारेमा पनि कमेन्ट गरिदिनु होला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला दर्शक महानुभावहरू, भिडियोलाई एक लाइक गरिदिनु होला। भेट्नेछौँ अर्को अपडेटमा अर्को नयाँ भिडियोसँगै। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।